हिन्दू हामी बिग्रिएको, अर्काको पढेर बिग्रिएको होइन, आफ्नो नपढेर चाहिँ बिग्रिएको। आफ्नो चिज पढ्दै नपढ्ने, गीता नपढ्ने। गीता पढ्नुभयो, गीता पढाउनु भयो, आरती गर्न छोरीलाई सिकाउनु भयो, छोरालाई सिकाउनु भयो, तुलसीको पूजा आफू त घन्टा हल्लाउनु भयो, आफूले घन्टा हल्लाएर मात्रै हुँदैन, छोराछोरीलाई पनि सिकाउनुपर्छ। शङ्ख फुक्न सिकाउनु भयो, घरमै शङ्ख छैन होला, घन्टा छैन, तुलसीको मठ छैन, घरमा एउटा गीताको पुस्तक छैन, दुनियाँथरी लिएर आएर रक्सी सजाएर राख्न हुन्छ तिम्रा घर अगाडि। अहिले सबै रक्सी सजाएर राखेका छन्, गीताको पुस्तक तिम्रो घरमा छैन, गीताको पुस्तक छैन, तर तुलसीको मठ छैन। पानी हाल्नलाई त तुलसीको मठमा पानी चढाउनलाई सिकाएको भए, आफूले छोराछोरीलाई बिहान उठेर चाँडै उठाएर आफूलाई ढोग्न लगाएर, बा हजुरबालाई ढोग्न लगाएर हजुरबासँग बसेर एउटा श्लोक सिकेको थियो भने तपाईँको छोरो जहाँसुकै जाओस्, विश्वको जुनसुकै कुनामा जाओस्, तपाईँको बन्थ्यो। तर अहिले तपाईँसँग हुँदा हुँदै पनि तपाईँको छोरो तपाईँसँग छैन, तपाईँकी छोरी तपाईँसँग छैन। यो हामी हिन्दू नभएर अरूलाई गाली गर्ने। आफूलाई हेर्नुहोस् न, म को हुँ, कहाँ छु, कहाँ के छ हाल, लिएको छु के काम, कस्तो छ चाल, यो किन नबुझेको? अनि अरूलाई गाली गर्ने, विधर्मी आएर बिगारे, विधर्मीले बिगारे होइन, तपाईँले बिगारे। भए जति पास्टर र पादरीहरू कि सबै बाहुन छन् कि छेत्री छन्, सबैकै दाजुभाइ अनुहार हेर्नु त वरिपरिका पास्टर पादरी दुनियाँथरी नेता सबै अनुहार तपाईँहरूकै दाजुभाइको। आफै बिग्रिने, अरूले बिगारे भन्ने, अरूलाई गाली गर्दै हिँड्ने, आफ्नो अनुहार नहेर्ने। त्यस कारण यो हेरौँ। र अर्को म तपाईँहरूलाई भागवतको भएको हुनाले भागवत कथा त पण्डितजीबाट सुनिसक्नुभयो, मलाई यहाँ पण्डितजीदेखि नै रिस उठिरहेको छ, व्यासासन बस्ने, कपाल नकाट्ने, नखौरिने, यो त यो खतम चिज हो नि। अब सिकाउने भागवतमै आएछ, बक्रा छौरम प्रकर्तव्यम। यहाँ बाहिर हेरेको पण्डितजीहरू सबै त्यस्तै छन्। त्यसमा पण्डित पनि सुध्रिनुपर्छ, पण्डितहरू नै आचार गर्ने ठाउँमा सुधार्नुपर्छ। यदि हामी नै सुध्रेनौँ भने, मै सुध्रिनँ भने, म त तपाईँको उपदेश गर्न आएको हो, म सुध्रिनँ भने तपाईँहरू कसरी सुध्रिनुहुन्छ? मैले आफ्नो आचरण मैले आफूले राख्नुपर्छ। मैले नराखिकन म यहाँ व्यासमा बसेर मैले गरेको उपदेश जब म आफैभित्र मैले आफूले आचरण मानेको छैन भने त अरूलाई लाग्दैन। त्यस कारण सबभन्दा पहिला आफू सुध्रिनु। हामी अरूलाई उपदेश त दिन्छौँ, तर आफ्नो आचरण आफूलाई हेर्दैनौँ। त्यस कारण सबभन्दा पहिला ककाल कानी मित्राणी कोदेश कौ व्ययगमौ कश्चा हम काचमे शक्ति रीति चिन्त्यम मुहुर्मुहु। देशकाल परिस्थिति र आफूलाई हेरेर आफूलाई बिहान ऐनामा हेरियो भने बल्ल अरूलाई उपदेश दिन सकिन्छ।